हामी काठमाडौँ आएको आज तेस्रो दिन भयो। आएको दिनदेखि एक दिन पनि एकछिन पनि रेस्ट नगरेको भएर शरीर पनि पुरै थाकेको थियो। तर हाम्रो हजुरबा चाहिँ पुरै जाँगर के। एक दिन हाम्रो हजुरबालाई कोठाभित्रै राखिदिएको त हजुरबा आत्तिएर यस्तो हैरान बनाउनु भयो नि, त्यही भएर आज चाहिँ हामी हजुरबालाई बौद्ध लिएर आएको छौँ। अनि तपाईँहरूलाई थाहा छ कि नै, बौद्ध स्तूपा विश्व सम्पदा सूचीमा पर्छ र नेपालकै सबैभन्दा ठुलो स्तूपा पनि हो।
हाई गाइज, म चाहिँ आज बौद्धमा अनि यस्तो चर्को घाम लागिरहेको छ अहिले। अनि मलाई सन्चो पनि छैन, रुगा लागिरहेको छ।
हजुरबा कहाँ जानुभयो?
हजुर यता हुनुहुन्छ। अनि हाम्रो घुमाइ भइरहेकै छ हाम्रो हजुरबासँग।
How are you feeling today?
हजुरबा कस्तो लागिरह भन्नु त, कस्तो लागिरह घुम्न?
राम्रो लागिरहेको छ,
राम्रो लागिरह। फेरि अर्कोचोटि आउनुहुन्छ कि नै त?
आउँछु।
आउनुहुन्छ ल। हामी यहाँ एक राउन्ड हानिसकेको कि अघि नै, अनि अब फेरि एक राउन्ड हानिरहेको छौँ।
एक राउन्ड हाल्नुपर्छ कि यतातिर।
यो ढुङ्गा मैले सिमलामा बोकेको ढुङ्गा यहाँ अहिले।
सिमलामा बोकेको ढुङ्गा यहाँ आयो भन्नुहुन्छ। अनि बौद्धमा चाहिँ यसो साँझतिर घुम्न राम्रो हुँदो रहेछ। अनि तर हामी चाहिँ अलिक बिहानै आयौँ अनि चर्को घाम लागिरहेको छ।
त्यो
त्यही पनि ठिकै छ, हाम्रो बाँके बर्दियाको कम्पेरिजनमा त this is nice.
बाँके बद्दामा हालिदियो यो।
धन्न म त आज त छुटेन र कति चाँडो गाडीमा चढिहाल्नु भएको कि हजुरबार सामाना। अनि म त हिँड्न गएको थिएँ, दौड्न सकेन, अनि त्यही झरेँ, त्यही रोकिहाल्यो, त्यो गाडी गइहाल्यो। अनि फेरि अर्को गाडीमा चढेर आएको।
रोक भन्यौँ हामीले त्यसलाई न ऊ भन,
अँ रोकेन होइन, के भन्यो?
मेरो समस्या पनि हेर्नुपर्छ, तपाईँको समस्या मात्रै हेर्ने हो। अहिले मलाई 500 रुपियाँ तिराउँछ भनेर।
ए हजुरबा फेरि यहाँ टुक्लुक्क यहाँ बस्नुभएको थियो, अनि ठ्याक्कै अगाडि रोकेको थियो कि गाडी, अनि म आएँ। हामी बौद्धको मेन गेटबाट छिर्यो भने लेफ्ट साइडतिर लाग्यो भने हामी सबैभन्दा अगाडि देख्छौँ यो एक्जिट गेट। अनि ठ्याक्कै यता साइडमा चाहिँ छ हाम्रो इन्ट्रान्स गेट। अघि चाहिँ हामी खोज्दा खोज्दा एक्जिट गेट मात्रै देख्यौँ, इन्ट्रान्स गेट कता छ भनेर हेर्दै गएको यहाँनिरै रहेछ। खासमा हामी उतातिर घुमेर भ्यायौँ तर भेटाएनौँ। लास्टमा फेरि अर्को राउन्ड हान्ने बेला चाहिँ बल्ल देख्यौँ यहाँ रहेछ इन्ट्रान्स गेट। Let's entry गरौँ न त हामी। आजको लागि चाहिँ हाम्रो हजुरबा सामान बोकिराख्नु भयो, सामान बोकिराख्नु भयो हजुरबाले यहाँ ज्याकेट, छाता। ओके, यहाँ सरसफाइ कार्यक्रम भइरह। कताबाट जाने? यताबाट? ल जाऊँ। ओके, एकदम राम्रो छ बौद्ध। टुरिस्टहरू पनि यति धेरै आउनु भएको।
सानो पक्का चाहिँ अलि राम्रो हुन्छ पिस टाइप।
हामी पनि डोमेस्टिक टुरिस्ट नै हो। पूजा पनि चलिरहेको छ। अनि क्यामेराम्यान चाहिँ आज मेरो सिस्टरले उता उता क्यामेरा देखाइराख्नु भयो हाम्रो सिस्टरले। ए
उतातिरबाट जाने हो कि जुत्ता खोलेर?
कस्तो राम्रो छ यहाँ। के तेल त होइन होला, पानी होला नि। पानीमा फुल राखेको छ कि यहाँ कटौरामा। कस्तो सुहाएको है।
फुललाई सन्तै फेर्छन्। ल फोटो खिच यहाँ, फोटो खिच।
आइ फोटो खिचिस्?
गाइज आउनु त म दुई तिनचोटि भन्दा पनि धेरैचोटि आइसकेँ, तर अक्का न बक्का भएँ कताबाट हो इन्ट्री गरेको, कता पर्यो कता पर्यो, जुत्ता चप्पल खोलेर माथि जाने भने अब यस्तो छ हालत। यो उताबाट हो क्या, इन्ट्री गेटबाट थियो लास्ट टाइम आउँदाखेरि त।
माथि
यताबाट त अब हामी एक्जिट हुने हो कि उताबाट फेरि घुमेर उता जानुपर्छ।
फेरि माथि घुम्न आउने अहिले। हिँड्नु जाऊँ माथि।
हजुरबालाई कुनै आइडिया छ हजुरबा कताबाट जाने भनेर?
यता घुमेर त्यहाँ जानु।
जाउँ यतैबाट जाउँ जाउँ जाउँ। कस्तो फिल भइरहेको छ?
Nice experience. कस्तो हुनु र, ठिकै छ। मान्छेहरू उभियो नि त्यहाँ, अनि त्यहाँ चाहिँ खाली खुट्टै जानुपर्छ कि, अनि खुट्टा पोलेर यस्तो भयो। फोटो भिडियो, फोटो मात्रै खिच्न मिल्ने, भिडियो चाहिँ बनाउन नमिल्ने रहेछ त्यहाँ। त्यही भएर फर्किहाल्यौँ। ऊ त्यहाँ गएको थियौँ। अब चाहिँ रिटर्न हुनुपर्छ। अब चाहिँ बौद्ध घुमिसक्यौँ हामीले। नेक्स्ट कतातिर अब? गाइज मलाई सन्चो नभएर यस्तो भए, अस्ति घुमेँ, आएको दिनमै घुमेको नि त पशुपति। अनि त्यसपछि फेरि अर्को दिन उता दरबारतिर गयौँ। अनि त्यसपछि अर्को दिन पनि घुम्ने प्लान नै थियो, तर मलाई एकदम सन्चो नभएर रुगाखोकी लाएर औषधि खाएर बसेको थिएँ। अनि अब म मात्रै भएको भए त म जहिले घुमे पनि भयो, तर हजुरबा पनि हुनुहुन्छ नि त, अनि हजुरबालाई घुमाएर छिटो छिटो पठाउनु पर्छ कि, त्यही भएर अनि अहिले हल्का सन्चो भएर यतातिर बौद्धतिर आएको छु। हाम्रो हजुरबा चाहिँ अहिले सामान बोक्ने ब्याग बोकिराख्नु भयो, सामान आएको अझ। अब हामी यतातिर घुमिसक्यौँ, माथि गएको खुट्टा पोलेर यस्तो खाली खुट्टै जानुपर्छ क्या त्यहाँ, अनि खुट्टा पोलेर धेरै बेर बस्नु सकिएन, अनि त्यही भएर फर्किसकेको। अब फर्किँदै त्यहाँदेखि झरिसकेको, अब चाहिँ फर्किँदै हो। हजुर बहिनी।
बहिनीको आँखा कमजोर छ, त्यही भएर चस्मा लगाउँछु।
गर्मी भयो क्या लास्टै भन्नु।
घाम लाग्यो, घाम। यहाँ बौद्ध आउनु पर्यो भने चाहिँ छाता नभुलेर ल्याउनु होला।
अनि बेस्ट हुन्छ तपाईँहरूलाई।
अनि आयो भने पनि साँझतिर शीतल गरेको बेला के भने छाता लिएर आउनु।
हामी त आज दिनभरि घुमेको घुमै छौँ त सोल्टी, के हो पारा। हेर्नु त कपडा यस्तो भताभुङ्ग, फुर्सद पनि छैन हामीलाई। See you in the next vlog. Tata, bye bye.